नमस्कार दर्शकवृन्द, देखापढी विशेषमा स्वागत छ। म विनय कुमार। हिजोको घटनाबाट सुरु गरौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र प्रधान सेनापति पूर्णचन्द्र थापाबीच भेटघाट भयो। त्यो भेटमा अदालतको जग्गाको विषयलाई लिएर छलफल भएको भनिएको छ, तर अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने वा विघटनलाई बदर वा सदर गर्ने निर्णय सुनाउने तयारी गरिराखेको बेलामा भएको भेटलाई कतिपयले स्वाभाविक र कतिपयले अस्वाभाविक भनिराखेका छन्। अर्कोतिर प्रधानमन्त्री केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्तिलाई त्यति सहज मान्न सकिने अवस्था छैन, किनभने उहाँले केही दिन अघि एउटा कार्यक्रममा दिनुभएको अभिव्यक्तिलाई हेर्दाखेरि प्रतिनिधि सभा पुनर्स्थापना भए पनि हाम्रो राजनीति सकिँदैन र प्रतिनिधि सभा पुनर्स्थापना भए मुलुकमा तमासा सुरु हुन्छ र अराजकता निम्तिने जस्ता अभिव्यक्ति दिनुभयो। के सर्वोच्च अदालतले कतै प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सङ्केत उहाँले त गर्नुभएको होइन? यसलाई कसरी बुझ्ने? नेपाल कम्युनिस्ट पार्टी नेकपामा आधिकारिकता विवाद र सूर्य चिन्हबारे विवाद लगायतका विषयवस्तु त छँदैछन्। आज हामी यी नै विषयवस्तुमा केन्द्रित रहेर देखापट्टि विशेषमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ राष्ट्रिय सभाका सदस्य एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता सुमन राज प्याकुरेललाई। उहाँ स्थापनाकालदेखि नै तत्कालीन एमालेमा सक्रिय हुँदै अहिले संस्थापन पक्षको नेकपाको केन्द्रीय सदस्य समेत हुनुहुन्छ, प्रदेश 2 को सचिव समेत हुनुहुन्छ। मधेस आन्दोलनका क्रममा उहाँको घरमा तोडफोड समेत भएको थियो। उहाँसँग कुराकानी गरौँ। स्वागत छ देखापट्टि विशेषमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँको बारेमा भन्नुपर्दा तपाईँ बडो गम्भीर नेता हुनुहुन्छ र परिस्थितिलाई आकलन गरेर बोल्नुहुन्छ। हिजोको घटनाक्रम हेर्दाखेरि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र प्रधान सेनापति पूर्णचन्द्र थापाबीच भेटघाट भयो, त्यो भेटलाई तपाईँले कसरी हेर्नुहुन्छ?
तपाईँले अघि टिप्पणी गरेर जे कुरो भन्नुभयो, नेपालको राजनीतिमा कतिपय मान्छेहरूको अपराध बढिरहेको छ र त्यो अपराध गरेका मान्छेहरू सामान्य प्रहरी आयो कि भनेर झस्किया जस्तो नि गिरफ्तारीले गर्दा, जस्तो तपाईँलाई चाहिँ नि लोकसेवा आयोगदेखि लिएर या अख्तियारहरू गठन गर्नु, हामीलाई समात्नलाई फलाना ल्याउन खोज्दैछ, त्यो चाहिँ तपाईँलाई के हुन्छ भने मैले अपराध गरेको छु, म पक्राउँछु भन्ने खालको त्यो झस्केको मनस्थिति। या अझै एउटा कहावत छ, वनको बाघले खाओस् नखाओस् मनको बाघले। देशका संवैधानिक अङ्गका प्रमुखहरू, विभिन्न निकायका प्रमुखहरूको बिचमा कहिलेकाहीँ कर्सी भिजिट हुनु, कर्सी मिटिङ हुनु यो कुरो ठुलो कुरो होइन। जबकि त्यसलाई सर्वोच्च अदालत सेनाले दुइटैले बडो प्रष्ट ढङ्गले के पुष्टि गरिसकेको छ भने यो चाहिँ नि हाम्रो चाहिँ सर्वोच्च अदालतले चाहिँ बनाउनु पर्ने नयाँ बिल्डिङ बनाउने सिलसिलामा सेनाको जिम्मामा रहेका, सेनाको स्वामित्वमा रहेका जमिनमध्ये 9 रोपनी जमिन पहिले सरकार दिने निर्णय गरिसकेको, तर सेनाले कतिपय संरचनाहरू भत्काएर नलगिसकेको हुनाले, खाली नगरिदिएको हुनाले त्यसको बारेमा सिड्युल मिटिङ थियो, खबर गरेर बोलाएर भएको मिटिङ, अपरझट पनि होइन। अब यसलाई मान्छेले जोडे कहाँ भने संसदको निर्णय आउँदैछ। यसले पनि के बताउँछ भने उहाँहरू संसद यो पुनर्स्थापनामा हामी गल्तीमा छौँ, हामी हार्छौँ, सर्वोच्चले पुनर्स्थापनाको पक्षमा मत दिँदैन भन्ने कुरोको लाई उहाँहरू के अहिले नै के बनाउँदै खोज्दै हुनुहुन्छ भने भोलि विरोध गर्ने एउटा वातावरण त चाहियो नि। सेना पनि प्रयोग गर्यो। एउटाले लाल बुजक्कडले बोलेका छन्, क्या लाल बुजक्कड न्यायाधीश, पूर्व न्यायाधीशले बोलेका छन् कि राजा ज्ञानेन्द्रले पनि यसो यसो गरेका थिए भनेर। केपी ओलीले राजा ज्ञानेन्द्र एउटै हो होइन। यहाँ कतिले तानाशाहीको रूपमा व्याख्या गरेका छन्। तानाशाहले के गर्छ? संविधानको कुन कुन धारा चाहिँ नि, कुन कुन दफा, कानुनका कुन कुन दफाहरू अहिले चाहिँ तपाईँलाई चाहिँ खारेज गरिएका छन्। नेपालमा जनताद्वारा निर्वाचित कुन कुन जनप्रतिनिधि संस्थाहरू, संसद, त्यो पनि प्रतिनिधि सभा बाहेक राष्ट्रसभा त छ त संसदको एउटा पार्ट हो, हामी छौँ त अहिले पनि सांसद। म बिल्ला लाएर आइरहेको छु, तपाईँ कहाँ आधिकारिक प्रतिनिधि भएर आइरहेको छु। त्यसले गर्दा तपाईँलाई के छ भने तलको गाउँपालिका बदर खारेज गरिएको छ, तपाईँको यदि प्रदेश सरकारहरू खारेज भएका छन्। यस्ता यी वाहियात बकवास जब राजनीतिकमा विचार सकिन्छ नि, जब प्रतिपक्षीसँग प्रतिस्पर्धा गर्ने विचार सकिन्छ नि, यस्तै वाहियात र बकवासहरू आउँछन्। यी वाहियात र बकवास बाहेक केही पनि होइन, केही होइन, कोही मतलबै छैन नि बाबा।
केही नै होइन, यसमा शङ्का गर्ने कतै पनि ठाउँ छैन।
कुन सा ठुलो कुरो हो? प्रधान न्यायाधीशले तपाईँलाई चाहिँ नि सेनापतिसँग जग्गाको बारेमा चाहिँ नि मेरो त्यो जग्गा तपाईँले खाली नगरेर मलाई अप्ठ्यारो पऱ्यो भनेर छलफल गर्न खोज्नुभयो, कुन ठुलो कुरो हो? प्रधान न्यायाधीशले सर्वोच्च अदालत निर्माण गर्ने कुरोमा ध्यान दिन नपाउने, यो त तर्क हो यो कुनै।
तर सर्वोच्च अदालतबाट प्रतिनिधि सभा विघटन बदर गर्ने कि सदर, यो निर्णय आउनै लागेको बेलामा जसरी हिजो भेटघाट भयो, त्यो जग्गाको विषयमा भेटघाट भएको रहेछ भन्ने पनि छ। यद्यपि त्यो जुन जग्गा छ त्यो जग्गा प्राप्ति गर्ने विषयमा सुशील कोइराला नेतृत्वकै बेलामा त त्यो जग्गा पास भइसकेको, त्यो निर्णय भइसकेको थियो नि त।
मैले अघि नै निवेदन गरेँ, तपाईँ यस्तै सञ्चार माध्यमहरूले नै त्यो कुरो लेखेका छन्, निर्णय भइसकेको, तर त्यो चाहिँ उसले चाहिँ कतिपय संरचनाहरू खाली नगरिदिएको। निर्णय त भइसक्यो सरकार, त्यो त तपाईँलाई सेनाको भने पनि जसको भने पनि त नेपाल सरकारको जग्गा हो नि, राष्ट्रिय स्वामित्व र सरकारले दिने निर्णय गर्यो, सेनाले दिने निर्णय गर्यो, सबै भइसक्यो। तर त्यो संरचना जुन उनीहरूले चाहिँ नि घोडसार भन्थे हाम्रोतिर गाउँले भाषामा, हामी मधेसको मान्छे हो भने घोडसार भन्छन्, त्यहाँ घोडसार थियो पहिले, घोडाको तबेला होइन। त त्यसका कतिपय चाहिँ संरचना खाली नगरेको हुनाले खाली गर्ने कुरोमा अलिक चाँडै गरिदिनुहोस् भन्ने कुरो या तपसिलका कुरो भए त्यो कुरोमा चाहिँ छलफल गर्दाखेरि त्यो चाहिँ त्यसलाई त्यो संज्ञान यहाँ त के हो नि, तपाईँको छोरी तपाईँको बिहा हुन थाल्यो र म चाहिँ तपाईँ कहाँ चाहिँ नि जन्ती मलाई चाहिँ बोलाउनु भयो, बिहा पार्टीमा बोलाउनु भयो भने यहाँ प्रश्न उठ्छ। दुईवटा राजनीतिक व्यक्ति बस्यो भने त छलफल त हुन्छ नि त, चुनावको होला के को होला, तर त्यो चाहिँ निर्णय त्यही नै गरेर निर्णय बस्यो भन्ने कुरो त हुँदैन। हेर्नुहोस्, त्यसले यो वाहियात बकवास यस्तो कुरोमा धेरै चिन्ता जाहेर गर्नुभयो, धेरै छलफल अगाडि बढाउनु पर्ने कुरो हुँदैन यो समय।
कतिपयले यसलाई कसरी पनि हेरेका छन् भने संसद पुनर्स्थापना गर्ने अदालतले निर्णय सुनाउँछ र निर्णय सुनाइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक सङ्कटकाल घोषणा गर्नुहुन्छ र सेना परिचालन गर्ने सम्मको तयारी छ भन्ने पनि सुनिन्छ।
म यहाँलाई एउटा कुरो बताउँ, अहिले नेकपाको विभाजनलाई तपाईँहरूले कसरी हेर्नुभएको छ, कुरो चुरो त्यहाँबाट जानुहोस्। दुईटा राजनीतिक पार्टीहरू, ठुला ठुला दुईटा कम्युनिस्ट पार्टीहरूको एकता किन भयो त्यहाँबाट जानुहोस्। यो विवादलाई यदि यसरी हेर्ने हो भने तपाईँलाई थाहा छ, नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी जन्मदेखि नै नेपालको प्रजातान्त्रिक आन्दोलनको अभिन्न अङ्ग मात्रै होइन, 2028 सालदेखिको यताको 36 सालको आन्दोलन, 62 63 आन्दोलन, 46 सालको आन्दोलनको नेता हो। यो गलत प्रचार गरिएको नेपाली काङ्ग्रेसको नेतृत्व भएर वैचारिक नेतृत्व 2036 सालदेखि वैचारिक नेतृत्व कम्युनिस्ट पार्टीले गरेको छ। म प्रमाणसहित दिन चाहन्छु। 36 सालको विद्यार्थी आन्दोलनमा तपाईँलाई के अरे के बलबहादुर केसीको नेतृत्व नेपाली काङ्ग्रेसको तत्कालीन चाहिँ युवा के अरे नेविसङ्घका अध्यक्ष लगायत सम्झौता गरिसकेका थिए। त्यो सम्झौतामा उनीहरूलाई ठेलामा गाडामा घुमाएर कालो मुसो र जुत्तामा लाएपछि र आन्दोलन अगाडि बढेपछि राजा वीरेन्द्र उदार भएर होइन, बाध्य भएर जन्मसङ्घ घोषणा गर्न बाध्य भएको। 46 सालको आन्दोलन 45 सालको अन्तमा मदन भण्डारीलाई, जब मदन भण्डारी नेकपा एमालेको महासचिवमा स्थापित हुनुभयो, बहुदलीय प्रतिपक्षसहितको कुरो जब उहाँले उठाउनुभयो, जब महासचिवले पास गर्यो, मदन भण्डारीको अगुवाईमा मोर्चा बनेको थियो र मदन भण्डारीको अगुवाईमा भएको आन्दोलन हो। 62-63 सालको आन्दोलन मान्छेले चाहिँ तपाईँलाई माओवादीको, काङ्ग्रेसको विभिन्न कुरो छन्। म एउटा कुरो यहाँलाई आग्रह गर्न चाहन्छु, एउटा ताल्चाको साँचो हरायो, तपाईँले 7 चोट हिर्काउनु भयो, ताल्चा खुलेन, 8औं चोटमा खुल्यो, तर त्यो ताल्चा के एक चोटले खुल्या हो र? हो र? 7 चोटकोले कमजोर भएको थियो, 8औंले खुल्यो। तपाईँ 62-63 सालको आन्दोलनको नेता को भनेर सोध्नुहुन्छ भने 45-46 सालको संविधान निर्माण गर्दाखेरि 47 सालमा संविधानको विरुद्धमा मदन भण्डारीले 27वटा असहमतिको बुँदा राख्नु भएको थियो, जसलाई व्यङ्ग्य कसेका थिए काङ्ग्रेसहरूले, आलोचनात्मक समर्थन भन्दै। 62 सालमा के भयो? संसद पुनर्स्थापनापछि त्यही भयो जो मदन भण्डारीले भन्नुभएको थियो, त्यही 27वटा हुबहु 27वटा राखेर पास गरे हो कि होइन? अनि 62 सालको आन्दोलनको नेताको मदन भण्डारी होइन। त्यसपछि नेकपा एमालेलाई तास्नको लागि गिरिजाप्रसाद कोइरालाले के गर्नुभयो भने बराबरी सांसद ल्याएर हालिदिनु भयो। सशस्त्र सङ्घर्ष भएको चुनाव नै नलडाए पार्टीलाई बराबर सांसद लगेर हालिदिया होइन र? तपाईँ हामी इतिहासलाई पढ्नु जरुरी छ। नेकपा ए माओवादी सशस्त्र सङ्घर्ष गरेर सशस्त्र सङ्घर्षबाट कब्जा गर्छु भनेर आएको पार्टी र नेकपा एमाले मदन भण्डारीको विचार, जनताको बलिदानवादको विचारबाट लैस भएर विश्व कम्युनिस्ट आन्दोलनमा आइरहेको उतारको बिचमा विश्व कम्युनिस्ट आन्दोलनलाई नयाँ दिशा दिएर मार्क्सवादमा नयाँ पृष्ठभूमि थप्दै मदन भण्डारी अगाडि बढ्नुभएको होइन र मदन भण्डारीको विचारमा चलेको पार्टी हो यो। हामी संविधानको सर्वोच्चता, कानुनी राज्य विधिको शासनलाई मान्छौँ। म यहाँलाई आग्रह गर्न चाहन्छु, हामीले जनताको अभिमत लिएर जानुपर्छ भन्यौँ। जतिखेर हामी जनताको अभिमत लिएर अल्पमतको सरकार चलाइरहेको थियौँ त्यतिखेर उहाँहरू जङ्गलमा जानुभएको थियो बन्दुक बोकेर। अनि उहाँहरू बन्दुक छोडेर आएर चाहिँ 62-63 जनआन्दोलनमा हामीले उहाँहरूले बन्दुक छोडेपछि उहाँहरूसँग सहकार्य गरेको, छोड्नुभन्दा अगाडि गरेको। यहाँ पनि भ्रमको खेती गरिएको छ। ए माओवादीले या तत्कालीन माओवादीले बन्दुक छोड्ने, सशस्त्र सङ्घर्ष छोड्ने सङ्कल्प गरेपछि हामी संयुक्त आन्दोलन भएको, पहिलेको पहिले भएको होइन। पहिले त पञ्चायतलाई बलियो बनाउने काम गरियो। नेपाली काङ्ग्रेस एमालेका कैयौँ कार्यकर्तालाई काटिएको छ, मारिएको छ, हत्या गरिएको छ, होइन र? तर तपाईँले एउटा यो एकताको पृष्ठभूमि के बुझ्नुपर्छ भने पहिलो संविधान सभामा हेर्नुहोस्, देशको वस्तुगत स्थिति अनुसार कहिलेकाहीँ त्यो नभएर गलत तत्त्व पनि हाबी हुन्छ, तर त्यसले देशलाई नेतृत्व गर्न सक्दैन। पहिलो संविधान सभामा माओवादी र मधेसवादी दलको दुई तिहाई भएको होइन र?
तपाईँको कतै न कतै सङ्केत नेकपा एमाले र एकीकृत नेकपा माओवादी केन्द्र भनौँ, तत्कालीन एकीकरण गल्ती थियो त्यति बेला।
होइन, म त्यही आउँदैछु म तपाईँलाई। पहिलो संविधान सभामा किन चाहिँ संविधान बनेन त? सक्नु उहाँहरूले बनाउन? बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला संविधान सभा विघटन भएको होइन पहिलो संविधान सभा? त्यसले मैले यहाँ दोस्रो संविधान सभा जब पुनः नेकपा, तत्कालीन नेकपा एमाले र नेपाली काङ्ग्रेस जब जुर्मुराएर उठे, जनताले जब बुझे यिनीहरूलाई यही आउनु पर्ने, अनि नै बने संविधान। मैले तपाईँ जे भन्दै हुनुहुन्छ म त्यहाँ तपाईँलाई ल्याउँदैछु। नेपालको कम्युनिस्ट पार्टीको विभाजनले गर्दा, मत विभाजनले गर्दा कम्युनिस्ट जनमत नेपालमा सुरुदेखि नै बलियो, तर कम्युनिस्टहरू बिचको विभाजनले गर्दा जुन राजनीतिक विभाजन थिएन, स्वार्थको विभाजन थियो। अहिले पनि राजनीतिक विभाजन होइन, स्वार्थको विभाजन हो। त्यो विभाजनले गर्दा जनमत टुक्रिएको अवस्था भएको हुँदा केपी ओलीको स्वार्थ के रह्यो भने, सम्मान्य प्रधानमन्त्री केपी ओलीको स्वार्थ, हाम्रो पार्टीहरूको स्वार्थ के रह्यो भने त्यो टुक्रिन नदिउँ भन्ने उहाँको स्वार्थ रह्यो कम्युनिस्ट पार्टी बहुमत आउन। प्रचण्डजी हामीसँग एकता गरेर पनि 15 सिट जित्ने प्रचण्डजी हामीसँग एकता नगरे भए पहिले राप्रपाले 4 सिट जितेको स्थितिमा पुग्नुहुन्थ्यो, उहाँ त्यो हैसियतमा पुग्नुहुन्थ्यो। उहाँको सोख के रह्यो भने अब बर्बाद होइन्छ, कमसेकम चाहिँ केपी ओलीको दौराको फेर समातेर बैतरणी पार गर्न खोज्नु उहाँले।
त्यति बेला एमाले बहुमत ल्याउँथ्यो
ल्याउँथ्यो, एक्लै बहुमत ल्याउँथ्यो एकदम।
यदि नेकपा माओवादी केन्द्रसँग गठबन्धन नबनाए भए।
तपाईँ हेर्नु, मत हेर्नु न, होइन मत हेर्नु न, तपाईँ के गर्नु भने तपाईँ त्यतिखेर समानुपातिक मत हेर्नुहोस् त, लोकप्रिय मत हेर्नुहोस् त, ए माओवादीभन्दा 3 गुणा 4 गुणा बढी मत छ नि, हेर्नुहोस् न, मजाले बहुमत आउँथ्यो, तर दुई तिहाई आउँदैन थियो। बहुमत आउन पनि नसक्ने स्थितिको आकलन केपीले गर्नुभयो होला, तर दुईटाको स्वार्थ फरक के हो भने मेरो घरमा भाडा लिएर तपाईँ बस्नुहुनु, भोलिपल्ट तपाईँले म यहाँ नै हक कायम गरिदिनु भयो, हुँदा हुँदा पुरै घरै कब्जा गरेर खोज्नुभयो, सडकले टोले गुन्डा दादा जस्तो। यहाँ कुरो के हो भने म एउटा कुरो तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट म एउटा कुरो के आग्रह गर्न चाहन्छु भने हिजो पार्टी एकता गर्नु हाम्रो गल्ती थियो, म ठोकुवा दिएर भन्छु। राजनीतिक वैचारिक हिसाबले क्लियर नभइकन पार्टी एकता गरियो, पार्टी एकता स्वार्थवश भयो। एउटाको स्वार्थ बहुमत ल्याउने, एउटाको स्वार्थ आफ्नो गुमेको साख अपनाउँदै, अनि उहाँको त क्यारेक्टर, प्रचण्डजीको त क्यारेक्टर कब्जा गर्ने। प्रचण्डजीको हरेक अन्तर्वार्ता तपाईँ हेर्नुहोस्, उहाँले मैले उन्नति गरेँ विकास गरेमा उहाँ गौरव ठान्नुहुन्न। उहाँ के भन्नुहुन्छ, मैले एकता केन्द्रलाई विघटन गरेँ, हराउँदै मैले मसाल विघटन गरेँ, उहाँ विघटनमा आयो, उहाँ ध्वंसमा विश्वास गर्नुहुन्छ। उहाँको उद्देश्य के हो भने एमाले कब्जा गर्ने, उहाँको उद्देश्य त्यो थियो।
अहिले कब्जा गरिसकेको हो प्रचण्डले।
कहाँबाट गर्छन् यार, को छ?
छन् त, माधव नेपाललाई लग्नुभयो, भीम रावललाई लग्नुभयो,
सुन्नुहोस् न, म बताउँछु, म यहाँलाई, म त्यहाँ आउँछु, म त्यहाँ आउँदैछु। अहिले भएको के हो त्यतातिर तपाईँ जानुपर्छ। अहिले भएको हो भने एमाले र एमाओवादी टुक्रियो, यो विभाजन एमाले र एमाओवादी बिचको विभाजन हो।
यो त नेकपाको विभाजन हो।
तपाईँले अर्थ बुझ्नुभयो, दुईटा पार्टी मिलेर नेकपा बन्यो। नेकपाको बेसिक सिद्धान्त, नेकपाले अगाडि सारेको बेसिक सिद्धान्त जनताको बहुदलीय जनवादको छायामा छ, त्यही ओरिएन्टेसनमा छ। जुन कुरो प्रचण्डजीलाई पछि रहेको थिएन, प्रचण्डजीहरू के चाहिरहनु भएको थियो भने यो कब्जा गर्ने कुरोमा हुनुहुन्थ्यो। अनि अहिले विचारको कुरो नमिलेको उहाँले, उहाँहरू अहिलेको लडाइँ के हो भने स्थिरता, जनअभिमत लिएर, मैले अघि नै भने मदन भण्डारीको विचारलाई मान्दै जनअभिमत लिएर जाने कि जनअभिमतको कर्तव्य के अरे जुन आदेश छ त्यो आदेशलाई पालना गरेर जाने कि देशमा स्थिरता र स्थायित्व प्रदान गर्दै देशको चाहिँ विकास गर्दै, देशमा औद्योगिक विकास गर्दै, अर्थतन्त्रमा विकास गर्दै चाहिँ
एउटा कुरा म यहाँ स्पष्ट पार्न खोजेँ, यदि यो एमाले र नेकपा माओवादी केन्द्रको विभाजन हो भने तपाईँहरू एमाले त्यतापट्टिका माओवादी भन्न मिल्छ कि मिल्दैन?
एकदम हो।
तर त्यसो
यो जेठ 3 गते, सुन्नु, जेठ 3 गते जे भएको थियो,
भए जो माओवादीहरूबाट यतापट्टि आएका छन् एमालेमा समाहित हुनुभयो हो, टोपबहादुर रायमाझीको मैले कुरा गरेँ, मणि थापाको कुरा गरेँ।
अब सुन्नुहोस्, त्यसलाई भाषा अर्को प्रयोग गरौँ।
हजुर।
बेसिकली तपाईँको यो टेबल, यो टुल फुट्यो र यसलाई तपाईँले केमिकल लाएर जोड्नुभयो भने फेरि ब्रेक भयो भने जस्ताको त्यस्तै केहीसँग ब्रेक हुँदैन, अलिकति चोइटो यता अलिकति चोइटो उता हुन्छ। अहिले भएको एमाले र एमाओवादीको विभाजनै हो यो। तर हो के भने एमाओवादीभित्र पनि लामो समयसम्म चाहिँ नि तपाईँलाई नेतृत्व बिचको प्रतिस्पर्धा थियो। तपाईँ हेर्दै जानुहोस्, एमाओवादीको हिस्ट्रीलाई हेर्नुहोस्, होइन? हामी चाहिँ नि मोहन वैद्य भन्दा पनि अगाडिबाट जान सक्छौँ, मोहन विक्रम सिंहबाट जान सक्छौँ, वैद्यजी जान सक्छौँ, बाबुराम भट्टराई जान सक्छौँ, जो एक से एक धुरन्धर, कुनै बेला सिद्धान्तकारै यही हो भन्ने थियो, कुनै बेला ओरिजिनल नेतै यही हो भन्ने थियो, होइन? ती सबैलाई आउट गर्दै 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 प्रचण्डजी आउनुभयो। स्वाभाविक छ त्यहाँभित्र एउटा शक्ति, त्यहाँभित्र एउटा तब्का थियो जो प्रचण्डजीको उदण्डता, प्रचण्डजीको अराजकता, प्रचण्डजीको राजनीतिक असहिष्णुताको विरुद्धमा थियो। तर उहाँको पर्सनालिटीको अघिल्तिर त्यो दमित थियो, त्यसलाई लिड गर्ने शक्ति त्यहाँभित्र अरूको जन्मिसकेको थिएन।
तर आज प्रचण्डज्यूले
म यो क्लियर गरौँ, तपाईँलाई सजिलो हुन्छ।
ओके ओके ठिक छ।
त्यस्तै नेकपा एमाले भित्र पनि दुई लाइनको सङ्घर्ष थियो। जनताको बहुजनवादको नाममा जनताको बहुजनवादलाई नमानिकन, जनताको बहुजनवादलाई पत्रो बनाइकन 17-18 वर्ष रजाई गर्ने माधव नेपालहरू जस्ता थिए। जनताको बहुजनवादको बारेमा दक्ष प्रजापतिको टाउको भन्ने झल्ला जस्ता थिए, त्यहाँ त उहाँहरू पनि हुनुहुन्थ्यो नि त। राष्ट्रवादको नाउँमा निरङ्कुशता, तपाईँ आज सुदूरपश्चिमतिर गएर हेर्न भीमरावलको निरङ्कुशता थाहा हुन्छ, किन त्यहाँको सेन्ट्रल कमिटीको बहुसङ्ख्यक गरी सबै मान्छे किन केपीको पक्षमा लागे? यस्ता व्यक्तिहरूको एउटा रजाइ थियो जसको विरुद्धमा केपीले बिगुल फुक्नुभयो र केपीलाई कार्यकर्ताले साथ दिए। केपीको नेतृत्व आएपछि यी मान्छेहरू केपीको नेतृत्व मुनि बस्दा छटपटाइरहेका थिए।
केपी ओलीको नेतृत्वमा बस्न नसक्ने यो तब्का, ए माओवादीको नेतृत्वमा बस्न नसक्ने त्यो तब्का, त्यो तब्का अर्को तब्कामा आयो। भएको कुरो त यो हो। बेसिकली कुरो के हो, तपाईँ केपी ओलीको पार्टी र प्रचण्डमा माकुनेको पार्टीलाई हेर्नु भने तपाईँले फरक देख्नुहुन्छ। के फरक देख्नुहुन्छ भने प्रचण्डजीहरूको पार्टी, माधव नेपालजीहरूको पार्टी यस्तो छ, जति तल गयो त्यति सुकेको छ, माथिको ठुल्ठुला नेता देख्नुहुन्छ तपाईँ। केपी ओलीको पार्टी यस्तो छ, जति तल गयो त्यति चाहिँ तपाईँ जनमत केपी ओलीको पक्षमा देख्नुहुन्छ, पार्टी कार्यकर्ता केपी ओलीको पक्षमा देख्नुहुन्छ। यो मैले भने भनेर होइन।
तर नेता त छैन नि त अहिले। जति जति बहुमत सदस्यहरू हुनुपर्ने हो सबै प्रचण्डतिर जानु भएको छ,
कसले भने नेता छैनन् भनेर? होइन, म एउटा कुरो ठिक, कसले भन्यो, कसले त्यो परीक्षण गरेको छ, परीक्षण कसले गरेको छ?
देखिन्छ स्थायी समितिमा बहुमत छ।
सुन्नुहोस् न, त्यो प्राविधिक कुरो हो। म फेरि पनि यहाँलाई के बताउँदैछु भने उहाँहरूले धेरै कुरो भन्नुभएको छ, होइन? उहाँहरूले केपीले पार्टी टुक्रायो भन्नुभएको छ, उहाँहरूले पार्टी के अरे केपीले चाहिँ नि अब असंवैधानिक कदम गर्यो भन्नुभएको छ, केपीले अपराध गर्यो भन्नुभएको छ। कुन पार्टीको कुन कमिटीको कुन बैठकमा राखेर उहाँहरूले केपीको बारेमा निर्णय गर्नुभएको छ मलाई बताइदिनुहोस् न त। छ अवैधानिक कुरो, संविधानको विपक्षमा, प्रजातन्त्रको मान्यताको विपक्षमा उहाँहरू हिँड्नुभएको छ। अब पनि प्रमाण दिनु जरुरी छ र? संसदीय दलको नेता हटाउनु,
उहाँहरूले बैठक बस्नभन्दा बैठकमा नजाने, बैठकबाट बाहिरिदिने, केन्द्रीय कमिटीको कुरा नसुनिदिने, स्थायी समिति सदस्यको कुरा नसुनिदिने अनि बैठकबाटै बाहिरिदिने, यो चाहिँ के त?
सुन्नुहोस् न, कसले भन्यो, कसले भन्यो?
यो लोकतान्त्रिक हो?
सुन्नुहोस्, पार्टी, सुन्नु, पार्टीको योभन्दा सुन्नु, योभन्दा अगाडि पार्टीको स्थायी सचिवालय हुँदै स्थायी कमिटीले जुन पार्टीको विवादको निकासको एजेन्डा तय गरेको थियो त्यसलाई लागू किन गरिएन?
पार्टीभित्र पार्टीका नेता कार्यकर्ताको कुरा सुन्नुपर्छ कि सुन्नु पर्दैन?
त्यहाँ के भनिएको थियो? मूलत एक नम्बर अध्यक्ष केपी ओलीले चाहिँ नि मूलत सरकार चलाउने र कमरेड प्रचण्डले कार्यकारिणी अध्यक्षको रूपमा पार्टी चलाउने, होइन?
तर त्यहाँनिर त्यो सहमति हुँदै गर्दाखेरि प्रचण्डको धारणा के हो भने, प्रचण्डले के भन्नुहुन्छ भने एक नम्बर दुई नम्बर भन्ने छैन, हामी बराबर हो भनेर भन्दै हुनुहुन्छ त।
ठिक छ, ठिक छ, ठिक छ, प्रचण्डजीले भनेर हुन्छ? किन केपी ओलीको नाम एक नम्बरमा लेखियो, प्रचण्ड नाम किन लेखिएन त? बताउनुहोस् न किन? अनि केपी ओलीको चाहिँ पार्टी र प्रचण्डको पार्टी उत्रै थियो एकता हुँदा,
60-40 गर्दा
60-40 किन गरियो त?
त्यो त दुवै दलको स्वार्थ होला नि त केही न केही।
त्यो होइन, सुन्नुहोस् म आउनु, प्रचण्डजी भनेको उपाध्यक्ष नै हो, प्रथम उपाध्यक्ष नै हो या सह अध्यक्ष हो। त्यो नलेखिदिएको उहाँको इज्जत राखिदिएको। प्र्याक्टिकलमा के छ? निर्वाचन आयोगमा चाहिँ नि प्रमाणीकरण गर्ने अधिकार कसलाई छ? यो कानुनी राज्य हो, कानुनको कुरो गर्नुपर्छ। तपाईँलाई जे मन लाग्छ त्यतिखेर त्यति व्याख्या गरे हुन्छ।
अनि
प्रचण्डको नेता केपी ओली कि केपी ओलीको नेता प्रचण्ड?
दुवैजनालाई अध्यक्ष मानेको तपाईँहरूले नै होइन,
सुन्नुहोस् न, तर दुईटामा तपाईँ पत्रकारले बुझाए सिनियर को होला बताउनुहोस्। तपाईँले बुझाए सिनियर को हो? म त कार्यकर्ता केपीको पक्षको भएर तपाईँले अघि नै भनिसक्नु संस्थापन, म केपीको वकालत गरौँला। तपाईँ स्वतन्त्र पत्रकार भएर बुझ्दाखेरि तपाईँले बुझेको प्रजातान्त्रिक ढाँचामा प्रचण्ड र केपीमा चाहिँ को चाहिँ सिनियर नेता हो त?
त्यो त देखिन्छ।
हो, त्यसले यसमा यो लफडाबाजी बकवासमा बहस गर्नु हुँदैन। अब यो बहस छोडिदिनुहोस् तपाईँहरूले, अब रचनात्मक बहसतिर जानुहोस्।
ठिक छ, रचनात्मक बहस गरौँ त्यसो भए। प्रतिनिधि सभा विघटन जस्तो कदम प्रधानमन्त्रीले किन चाल्नुभयो?
किन चाल्नु भने उहाँलाई बाध्य बनाइयो।
कसरी बाध्य बनाइयो? उहाँ
बिरालोलाई कोठा, सुन म भन्छु, बिरालोलाई कोठामा थुनेर कुट्न थाल्नु भने बिरालोले पनि तपाईँमाथि आक्रमण गर्छ। तपाईँले न्याउरी मुसा या सुगाको बच्चा, होइन, म बताउँदैछु,
कहाँनिर थुन्नु भयो त प्रचण्डहरूले? प्रचण्डले त चुनौती नै दिनुभएको छ, ल एउटा दुईटा का देखाइदिनुहोस् उदाहरण भनेर।
म चुनौती रे, त्यसको जवाब हामीले हजारौँ हजार दिएका छौँ। संसदमा पेश गरिएका, होइन, तपाईँको चाहिँ नि यो नागरिकता ऐन सम्बन्धी ऐनदेखि लिएर विभिन्न छलफलमा आउन नदिनुको पछाडि तर्क के हो?
प्रचण्डले नदिएको हो।
एम्स को त?
कसले? उहाँहरूले लफडा गरेको, सभामुखलाई उचालेर उहाँहरूले गरेको नि लफडा। एमसिसीको बारेमा कसको बारेमा सम्झौता भएको थियो?
काङ्ग्रेस र माओवादीको बेलामा।
अनि लज्जा लाज मानेर त्यो तपाईँलाई एक चम्चा तातो पानी तताएर नाक हालेर मरेको हुन्छ त्यस्ता नेताहरूले। बेवकुफ छन् आजका जनता। आफू सम्झौता गर्ने अनि अलि बढी कराउने, अनि छलफलमा आउन नदिने, ल पार्टीभित्र छलफल गर्ने, पास गर्दाखेरि त्यसलाई संशोधन गर्नुपर्छ भने त्यही कुरो लेखेर पास गर्न सकिएन, छलफलमै आउन नदिने। किनभने छलफलमा आइसकेपछि त्यो प्रस्तावको विरुद्धमा भोटिङ गर्ने हिम्मत कलेजो छैन। केपी ओली होइन जो छाती ठोकेर भन्न सक्छ भारत तिम्रो यो गल्ती हो भनेर। त्यो बोल्नलाई कट्टु छेर्छन् नेताहरूले, गफ दिएर त ठुल्ठुलो हामीले चिनेको छैनौँ। त्यो तपाईँलाई त्यो अर्को कुरो होइन, पार्टीले तपाईँले 51 सालको सरकारमा जानुहोस्, आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा ल्यायो, त्यो नारा यत्तिकै लोकप्रिय भएन। बबई सिँचाइ योजना ल्यायो, त्यो नारा यत्तिकै लोकप्रिय भएन। तत्कालीन पार्टीले त्यो लोकप्रिय कार्यक्रमलाई बोकेर हिँड्यो, गाउँ गाउँमा प्रचार गरेर हिँड्यो। तपाईँलाई थाहा छ, भुइँचालो जाँदाखेरि पूर्व नेकपा एमाले हजारौँ घर बनायो। म सप्तरीको बोर्डरको 10 गजा छेउको मान्छे, गाईघाट पुग्दा मेरो लागि हिमाल चढाए जस्तो हुन्छ। तर म 280 जना मान्छे लिएर, इभेन आफ्नो श्रीमती पनि साथ, मेरो श्रीमती गइन् हेर्नलाई पहाड, हामी ओखलढुङ्गा गएर घर बनाएर आयौँ। तर यो बिचमा यो पार्टीले, हिजोको पार्टीले, प्रचण्डजी कार्यकारी प्रमुख भएको पार्टीले सरकारको राम्रो कार्यक्रमको कहाँ प्रचार गर्यो, कहाँ पार्टी कमिटी निर्माण गर्न दियो?
3 वर्षसम्म नेतृत्वमा बस्दा तपाईँहरूले प्रचण्ड र केपी शर्मा ओलीलाई अध्यक्ष मान्नु भएको यो साँचो हो कि होइन?
हो, कसले होइन? अहिले पनि मानेछौँ हामीले, प्रचण्ड हटाएको छौँ र हामीले हटाएको छैनौँ।
अहिले तपाईँहरू भन्दै हुनुहुन्छ कि प्रचण्ड कुनै कामका भएनन्, हैसियत बराबरका भएनन्, नेतृत्व गर्न सक्ने भएनन्।
होइन, अहिले मात्रै भने होइन, फेरि गलत गलत गलत, यो तपाईँको बुझाइ गलत हो, यो बुझाइ गलत हो, यो अहिले भने होइन, तपाईँहरूले नबुझ्या हो। विवादको विषय भएको थिएन, इस्यु उठेको थिएन, नत्र एकता गर्ने दिनमै अध्यक्ष कमिटी केपी ओली होइन, दुईटा पार्टीको मोर्चा बन्दाखेरि नै प्रधानमन्त्री केपी ओली घोषणा गरेको थियो, जनतामा मात्रै माग्दा।
बनायो कसले?
कसले? जनताले।
जनताले बनाएको हो।
अनि कसले बनायो त?
संसदमा प्रचण्डज्यूहरूले प्रधानमन्त्री बनाउनु भयो होइन?
गलत। तपाईँलाई फेरि एउटा इतिहासमा लान्छु म। केपी ओलीको नेतृत्वमा रहेको एमालेको अत्यधिक मत आउँदा आउँदै पनि 3 महिनासम्म सरकार बन्न दिएन महोदय। र प्रचण्डजीको खेल सुरु भयो, काङ्ग्रेससँग गएर एकता गर्ने। खोजी पत्रकारिता पनि सुरु गर्नु पर्यो तपाईँहरूले। केपी ओलीले त्यसलाई क्रस गर्न गयो। तत्कालीन हाम्रो नेतृत्वले के गर्यो भने उपेन्द्र यादव पार्टीसँग हामी सरकार तालमेल मिलायौँ। पहिलो सरकार बन्दाखेरि उपेन्द्र यादवजीको सरकार गयो, पार्टी गएर हामी एमालेको एक्लै भोट र उपेन्द्रजीको भोट गराई बहुमत पुग्थ्यो। त्यो पुगेपछि प्रचण्डजी बाध्य भएर लुत्रेर आउनुभएको। हेर्नुहोस्, यति यो हिस्ट्री हेर्नुभयो तपाईँहरूले। त्यहाँ प्रचण्डजीले प्रधानमन्त्री बनाउनु भयो, गलत कुरो हो।
ओके।
प्रचण्डजी आफ्नो साख बचाउनुको लागि र उहाँलाई के लाग्यो भने माधव नेपाल, झलनाथ खनाल आदि इत्यादि जस्ता नेतालाई म
तर उहाँले त संसदमै शानका साथ भन्नुभयो, मैले गर्दाखेरि प्रधानमन्त्रीमा केपी शर्मा ओली निर्वाचित भए, पटक पटक मैले एमालेका नेताहरूलाई पनि प्रधानमन्त्री बनाए, शानका साथ भन्नुहुन्छ त संसदमै?
कहाँ भन्नुभयो, कुन संसदमा भन्नुभयो, मलाई थाहा छैन। त्यो त तपाईँलाई जतिखेर उहाँले अविश्वास प्रस्ताव पेस गर्नुभयो त्यतिखेर भन्नुभएको थियो, अनि त्यतिखेर जवाब केपीले दिएको जवाब पनि त सुन्नुभएको थियो होला नि त। प्रचण्डजी त त्यस्तो मान्छे हो जो संयुक्त सरकारमा बस्नुहुन्छ, त्यही सरकारको विरुद्धमा मन्त्रीले नै अविश्वास प्रस्ताव पेस गर्छन्। यो मोरलका कुरो छोडिदिनुहोस्, मैले भन्नु तपाईँहरूले बुझ्ने, तपाईँ पत्रकारहरूले बुझ्ने, तपाईँ प्रजातन्त्र प्रेमीहरूले बुझ्ने, डेमोक्रेसीको लागि योगदान दिने साथीहरूले बुझ्ने। तपाईँले त आजको दिनमा केपी ओलीको हात दह्रो पार्नु भएन भने यो राष्ट्रियताको, यो राष्ट्रको अखण्डता खतरामा छ, यो देशको संविधान खतरामा छ, सिस्टम खतरामा छ। अहिले लडाइँ नै के हो थाहा तपाईँलाई?
भन्नुहोस् न।
अहिलेको लडाइँ नै के हो भने जनताको अभिमतलाई मानेर जाने कि नजाने, संविधानको सार्वभौमिकतालाई मानेर जाने जाने, सुन्नु मलाई भन्नु, सर्वोच्चतालाई मानेर जाने जाने, संविधानको सर्वोच्चता मान्ने कि कब्जाको नीति लिने?
तर जनताले 5 वर्षको म्यान्डेट दिएको हो कि होइन नेकपालाई?
सुन्नु न, सुन्नुहोस्, तपाईँ सुन्नु न, एउटा सुन्नुहोस्,
अनि 5 वर्ष नपुगिकन त्यसलाई बिचमै तुहाइदिने, प्रतिनिधि सभालाई विघटन गरिदिने।
म एउटा कुरो सुन्नु होइन, राजनीति सुन्नु सुन्नु, राजनीति सुन्नु, राजनीतिको बाटो सरल लेखामा जाँदैन, टिल्ट हुन्छ। तपाईँले एउटा मान्छे जन्मिँदाखेरि या एउटा रुख तपाईँले आँपको रुख रोप्नुहुन्छ, सबै आँप तपाईँ पाकेर खाउँला भनेर रोप्नुहुन्छ, सबै पकाउन सक्नुहुन्न। या एउटा मान्छेको जीवन सरदर तपाईँले 70-75 वर्ष आयु कल्पना गर्नुहोला, त्यहाँ सातै दिन पनि मान्छे मर्छन् कोही कोही, तपाईँले सक्नुहुन्न बचाउन सबैलाई। त्यस्तै राजनीतिक पार्टीका जीवनमा हामीले कल्पना गरेका थियौँ, कहिलेकाहीँ दुर्घटनाले त्यो कुरो ल्याउँछ, निम्त्याउँछ, त्यसलाई आधार मानिँदैन। म तपाईँलाई एउटा कुरो के बताउँ भने, म भन्दै थिएँ तपाईँले हेर्नु पर्यो क्या दिशा बाटो के हो।
होइन, त्यो कदमको बारेमा जाऊँ न। प्रधानमन्त्री ओलीले जुन कदम चाल्नुभयो यो त
होइन, प्रधानमन्त्रीको कदम सुन्नु, प्रधानमन्त्रीको कदम सुन्नु, प्रधानमन्त्रीको कदम त के भने जब यो सरकारलाई गतिका साथ अगाडि बढ्न दिइएन, जब पद्धतिभित्र बसेर सिस्टमभित्र बसेर काम गरिएन, मैले धेरै ठाउँमा भनेको छु, तपाईँ म मान्छे, मान्छे भनेको के? दुईटा खुट्टा, दुईटा हात, दुईटा कान, दुईटा आँखा, एउटा नाक, एउटा मुख।
तर एकलौटी गर्नुभयो नि त, एकलौटी गर्नुभयो, एक्लै हिँड्न खोज्नुभयो।
म पहिले मलाई भन्नु, सुन्नुहोस् न बाबा, पहिले सुन्नुहोस् न, कसरी एकलौटी गर्नुभयो? मैले अघि नै भनेको सुन्नु, एकलौटी गरेको भए हामी यानि के गधा हौँ? हामी यानि मान्छे होइनौँ? त्यहाँ लागेका कतिपय मान्छेहरू तपाईँ देख्नुहुन्छ बडे बडे नाम, हिस्ट्री हेर्ने हो भने त म पो त 2031 सालको पार्टी सदस्य हुँ बाबा, कतिजना छन् त्यहाँ 2031 सालको पार्टी सदस्य? त्यसले गरेर बनी बनाउ कुरो गरेर हुँदैन। म यहाँलाई के निवेदन गरौँ भने अहिलेको लडाइँ के हो, सिस्टमलाई मान्ने कि नमान्ने? म तपाईँलाई एउटा कुरो बताउँछु, डेमोक्रेसीमा, बहुदलीय व्यवस्थामा, संसदीय व्यवस्था नि हो, संसदीय व्यवस्थामा प्रधानमन्त्री चुन्ने तरिका के हो?
हो।
तपाईँले कुनै मान्छेलाई प्रोजेक्सन गरेर भोट माग्नुभयो, that is another thing. तपाईँको पार्टीले बहुमत ल्यायो, त्यसलाई मैले प्रोजेक्सन गरेको थिएँ भनेर राष्ट्रपति बोलाउँदैनन्। त्यो सिस्टम हुन्छ। सिस्टम के हुन्छ? जितेका सांसदहरूको मिटिङ हुन्छ, संसद दल बन्छ, त्यो दलले नेता छान्छ, होइन र? त्यो नेतालाई राष्ट्रपतिले बोलाउँछन्। भनेपछि हटाउने तरिका के हो? अहिले जुन दफा उहाँहरूले व्याख्या गर्दै हुनुहुन्छ, म पनि लकै स्टुडेन्ट हुँ, त्यो त अदर पार्टी स्वतन्त्र सांसदहरूको लागि हो, पार्टीभित्रको सांसदलाई के हो? तपाईँको दलभित्र तपाईँले अविश्वास प्रस्ताव ल्याउनु पर्यो। दलभित्र दर्ता छ अविश्वास प्रस्ताव? अनि उहाँहरू भन्नुहुन्छ पार्टी कमिटीले निर्णय गरेको छ केपीले हटाउने। उहाँहरूले अलग थलग गरेर बैठक गरे पार्टीले बाहेक सिङ्गो पार्टी निर्णय गरेको छ। अब भन्नुहुन्छ केपी ओली बैठकमा आएन, बैठकमा आएन भने बहुमत पुर्याएर बैठक किन गर्नु भएन? जब बहुमत थियो उहाँहरूको, किन गर्नु भएन? त्यो सब प्राविधिक गलत कुरो, गलत प्रचार हो।
यदि प्रधानमन्त्रीको पक्षमा 64% बहुमत थियो भने अविश्वासको प्रस्ताव किन सामना गर्न नसकेको?
म तपाईँलाई बताउँदैछु किनभने, त्यही त भन्दैछु म तपाईँलाई, किन पुनर्स्थापित हुँदैन भने जवाबै यही छ तपाईँको, यही हो 64%मा छ। संसदबाट हटाउने तरिका, प्रधानमन्त्रीलाई हटाउने तरिका, प्रधानमन्त्रीले त भन्नुभएको थियो, ल भइगयो हामी चाहिँ नि फर्स्ट जेनेरेसनले सबैले छोडिदिउँ, सेकेन्ड जेनेरेसनलाई प्रधानमन्त्री बनाउँ भन्नुभएको थियो। पार्टी लिडरसिपमा चाहिँ नि अर्को मान्छेलाई ल्याउँ पनि भन्नुभएको थियो, किन तयार भएनन्? तयार नहुने, बैठकमा एजेन्डा नल्याउने, अनि कहिले राष्ट्रपतिका जाने सही गर्दै होइन, अनि उनीहरूलाई जब तयारी गरेर उनीहरू सभामुख त उनीहरूको छँदै थिए, तपाईँहरूलाई थाहा छ, सभामुख त नैतिक रूपमा सभामुखले छोड्नु पर्ने त्यही केसमा तपाईँ पत्रकारले उठाउनु भएन कुरो।
3:30 बजे दिएको निवेदनलाई 10:30 भनेर चिठी चाहिँ सही गरिदिने, अनि भोलिपल्ट सचिवालयले आत्मालोचना गर्ने होइन 3:30 बजे भनेर भन्ने, यस्तो लज्जास्पद गतिविधि गरेपछि सुन्नु न,
तर एउटा कुरा म बिचमै म के भन्छु भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई अथवा नेकपालाई 5 वर्षको म्यान्डेट दियो सरकार चलाउने, 5 वर्ष नपुर्याइकन बिचमै 3 वर्षमै प्रतिनिधि सभा विघटनलाई हत्या गरियो। नैतिकताको आधारमा प्रधानमन्त्री केपी शर्मा ओलीले जुन कदम चाल्नुभयो यो त असंवैधानिक त छँदैछ।
तपाईँले, म तपाईँलाई एउटा बताउँछु, तपाईँको नासो तपाईँलाई दिनु, तपाईँले कुनै कुरो मलाई चाहिँ नि पहिले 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 मलाई भनिदिनुहोस्, तपाईँसँग मैले 5000 रुपियाँ दाम सापट्टि लिएँ, तपाईँले मलाई 5000 रुपियाँ दाम सापट्टि दिनुभयो र के भन्नुभयो भने तपाईँले यो 5000 लिएर अलि राम्रो काम गर्नुहोस्, विकास गर्नुहोस् केही भन्नुभयो होइन, या यो 5 वर्ष लिएर तपाईँ एक महिना खानुहोस् भन्नुभयो होइन।
5 वर्ष त दिएको हो नि।
मैले त्यो 5000 रुपियाँ लिएर एक महिना नखाएर तपाईँलाई पनि नदिएर मलाई दिएकै छैन भनेको भए मैले जानी गद्दारी गरेको हुन्थ्यो। तर मैले 15 दिनपछि के बुझेँ भने यो 5000 म पचाउन सक्ने स्थितिमा छैन, या खान सक्ने, या उहाँले भने जस्तो काम गर्न सकिरहेको छैन, मैले तपाईँलाई तपाईँको 5000 ल्याएर फिर्ता गरेँ। साथी, मैले यो 5000 रुपियाँ तपाईँले मलाई जे उद्देश्यको साथ दिनुभएको थियो मेरो सर्कमटान्सेले त्यो काम गर्न दिएन, तपाईँको फिर्ता लिएँ, अब तपाईँ अर्को मान्छे खोज्नुहोस्, उपयुक्त पात्र खोज्नुहोस् भने त्यो जनताप्रतिको गद्दारी हो। संसदीय व्यवस्थामा जनताले जे भनेर प्रधानमन्त्रीलाई चुनावमा जिताए, म्यान्डेट दिए, मैले अघि नै तपाईँलाई भन्दै थिएँ, प्रधानमन्त्री बाध्य हुनुभयो। किन बाध्य हुनुभयो भने संसदीय दलमा आएको उहाँले फेस गर्नु पर्थ्यो, तर त्यो नगरिकन चोर बाटो, अदर पार्टीको लागि दिएको बाटो ल्याएर संविधानलाई नै ध्वंस गर्ने जुन प्रयास भयो, त्यो संविधानलाई बचाउनको लागि प्रधानमन्त्रीले के गर्नु, संसद विघटन गर्नुभयो र जनतालाई आह्वान के गर्नुभयो भने प्रभु, तपाईँहरूले मलाई 5 वर्ष दिनुभएको थियो, मैले तपाईँहरूको विचारसँग चलाउन खोजेको थिएँ, तर मलाई मेरै घरभित्रका धुन्धकारीहरूले चलाउन दिएनन्, तपाईँको नासो फिर्ता दिएँ, म उपयुक्त छु भने फेरि मलाई त्यो नासो दिनुहोस्, होइन भने तपाईँले उपयुक्त पात्र खोज्नुहोस् भनेर जनताको बिचमा जानु संविधान विरोधी हो।
त्यो त संविधानमा हुनु पर्यो नि, जुन मैले प्रतिनिधि सभा विघटन कहाँ छ, संविधानको कुन धारामा छ त्यो?
के छैन? कहाँ छैन? कहाँ छैन? कहाँ छैन बताउनुहोस् न। सुन्नु न, म तपाईँलाई एउटा बताउँछु, 5 वर्षसम्म अन्यथा नभएमा 5 वर्ष रहनेछ समय छैन र? 64% मत ल्याएको हो प्रधानमन्त्रीले। म चाहिँ नि संसद चाहिँ चलाउन सकिनँ, म फ्रेस म्यान्डेट लिन्छु भन्दाखेरि संसदीय व्यवस्थामा अर्को कुनै विकल्प छ?
4 जना पूर्व प्रधान न्यायाधीशहरूले असंवैधानिक भन्नुभयो।
त्यहाँ पूर्व एउटा कुरो बताउँ तपाईँलाई, ती पूर्व न्यायाधीशलाई त थुनेर कारवाही गर्नुपर्छ, अनैतिक हुन् ती। तिनीहरूले सुन्नुहोस्, ए सुन्नुहोस्, हो तपाईँलाई एउटा कुरो बताउँ, ती पूर्व न्यायाधीशको नैतिकतामा प्रश्न छ।
पूर्व प्रधान न्यायाधीश जस्तो बोल्ने किन नबोल्ने?
तिनीहरूले पूर्व न्यायाधीश भन्न सुहाउँदैन, तिनीहरूलाई पूर्व न्यायाधीशको सुविधा जुन दिएको त्यो सरकारले खोज्नुपर्छ। सो म बताउँछु, म सांसद हुँ, म विधायक, म चाहिँ तपाईँलाई अहिले सांसद हुँ नि, मेरो सांसद हुनको लागि यो बिल्ला मात्रै काफी छैन, मेरा केही मोरालिटीहरू पनि, केही बन्देजहरू पनि छन्, छैनन् र?
कसरी, किन छन्?
म सांसद हुँ नि, म कानुन बनाउने ठाउँमा बस्ने अनि कानुनको उल्लङ्घन मैले गर्ने, अदालतमा चलिरहेको मुद्दाको बारेमा बाहिर बोल्न पाइन्छ? के को प्रधान न्यायाधीश तिनीहरू?
केपी शर्मा ओलीले धम्की दिनुहुन्छ सडकबाट, सभाबाट, प्रचण्डज्यूले बोलिराख्नुहुन्छ,
कसले के मात्र, कसले के धम्की दिनुभयो? है सुन, प्रचण्डजी त अराजकताको पराकाष्ठा हो।
केपी शर्मा ओलीले पनि
के भन्नुभयो भने तपाईँहरूको हिजोदेखि म सुनिरहेको छु, विराटमा बोलेको कुरोदेखि उहाँ बडो आइरहेको छ चर्चामा, तपाईँले आफूले सुन्नुभएको थियो भनाइ?
सुनेको छु।
छैन, सुन्नुभएको छैन। सुनेको भए धम्की नै भन्नुहुन्न तपाईँ, त्यो धम्की नै होइन। मैले आफ्नो
उहाँले के भन्नुभयो भने यदि संसद पुनर्स्थापना भएन भने मुलुकमा तमासा सुरु हुन्छ भन्नुभयो।
भयो भने
आन्दोलनको पुनर्स्थापना भयो भने त्यस्तो भन्नुभएको छ।
सुन्नुहोस्, म तपाईँलाई एउटा कुरो बताउँछु, सुन्नुहोस्। पहिलो कुरो, दुईटा कुरो, तपाईँलाई मैले उमेरको लिहाजले, तपाईँ मेरो छोरा सरको मान्छे, मेरो छोरोभन्दा पनि कान्छो मान्छे, त्यो नाताले तपाईँलाई ए बाबु बस भनेर मैले भन्नु, ए बस, भाषा एउटै हो, शब्द एउटै हो।
उहाँले त्यसरी भन्न खोज्नु भएको होइन भन्ने तपाईँको आशय हो
म तपाईँलाई बताउँछु, सुन्नुहोस्, म तपाईँलाई बताउँछु, केपी ओलीको कन्भिक्सन या केपी ओली समूहको कन्भिक्सन या हाम्रो कन्भिक्सनै के हो, हाम्रो सोचै के हो? अराजकता निम्ताउन खोजिएको हुनाले यदि त्यो संसदलाई कायम राखिरहेको भए दुई तिहाईको सरकार चाहिँ नि कम्युनिस्ट पार्टीको रहिरहन्थ्यो, तर सरकारले संसदबाट केही पनि पास हुँदैन थियो, हैन? त्यहाँ सांसद खरिद बिक्रीदेखि लिएर विभिन्न लोभ लालचाको कुरो हुन्थ्यो जो पहिले थियो नेपालमा। त्यही खालको कुरो नहोस् भन्नको लागि उहाँले विघटन गरेर जनतालाई त्यो अधिकार दिएको हुनाले अनि उहाँले के भन्ने, एकदम राम्रोसँग संसद चलिरहेको थियो, बहुत राम्रो चलिरहेको थियो, म बौलाएर विघटन गरेँ भन्ने, उहाँले आफ्नो कन्भिक्सन राख्न पाइने कि नपाइने हो एउटा कुरो। प्रचण्ड र केपीको बोलाइमा फरक के छ त्यो बुझ्नुहोस्। एउटाले के भन्छ भने अदालतले यो निर्णय गर्नै पर्छ, गरेन भने आगो बालिदिन्छौँ हामी,
भन्छन्।
अदालतभन्दा जनता ठुलो हो, त्यो अदालतलाई पनि कारवाही गर्न सक्छ उहाँहरूले भन्नुहुन्छ। केपी त्यसो भनेको छन्? केपीले के भने भने अदालतले यो निर्णय गरेमा पनि हाम्रो अभियान, हाम्रो कन्भिक्सन अगाडि बढ्छ, हामी आफ्नो कुरो भन्छौँ नि। तर यहाँलाई एउटा कुरो बताउँ, म पनि केन्द्रीय कमिटीको सदस्य हुँ मेरो पार्टीको, म यो देशको सांसद पनि हुँ। मैले अघि नै भने हामी संविधानको सर्वोच्चता, कानुनी राज्य विधिको शासन मान्दछौँ। हामीलाई विश्वास छ, हामी एक रत्ती यो रौँ बराबर पनि हामीलाई चाहिँ शङ्का छैन संसद पुनर्स्थापना हुँदैन। भयो भने के गर्छौ?
तर प्रधानमन्त्रीको अभिव्यक्तिलाई हेर्दाखेरि त उहाँमा संशय पैदा भइसकेको छ त।
मलाई बनाउँछु सुन, भयो भने म यहाँ कुरो भन्छु, भयो भने के गर्छौ? भयो भने के गर्छौ? हामी त्यो निर्णयप्रति असहमति राख्दै निर्णयलाई मानेर जान्छौँ।
तर आजै उप प्रधानमन्त्री ईश्वर पोखरेलले चितवनमा एउटा कार्यक्रममा के भन्नुभयो भने अदालतको जे निर्णय आउँछ हामी स्वीकार गरेर अघि बढ्छौँ।
सुन्नुहोस्, मैले पनि के भने, मैले पनि त्यही भने, तपाईँले बिचार मेरो कुरो विचार गर्नु भएन। मैले भने नि अदालतको निर्णय मानेर जान्छौँ। प्रधानमन्त्रीले के भन्नुभयो? संशय होइन, तपाईँ होइन सुन्नु, तपाईँ पहिले पहिले मेरो कुरो त्यसपछि के गर्ने भने तपाईँलाई थाहा छ वैधानिक रूपमा पार्टी टुटेको छैन, छैन।
त्यसपछि के गर्ने? अदालतको निर्णय आयो, पुनर्स्थापना भयो भने त्यसपछि के गर्ने तपाईँहरू? छैन।
उहाँहरू पार्टीको सिस्टम, पार्टीको विधानभित्र बस्ने कि नबस्ने, उहाँहरू संसदीय परम्परा, बहुदलीय व्यवस्थाको परम्पराभित्र बस्ने कि त्यो सिद्धान्तभित्र बस्ने कि नबस्ने? बस्ने भने के हुन्छ? त्यसपछि दलको बैठक हुन्छ, दलमा उहाँहरूले अविश्वास प्रस्ताव पास गर्नुहुन्छ, दलमा केपी ओलीको अविश्वास प्रस्ताव पास भने केपीले छोड्नुपर्छ। उहाँहरू दलमा आउनुहुन्न, फेरि सभामुखमा जानुहुन्छ भने केपी ओलीले पनि यो संविधान बचाउनुको लागि प्रधानमन्त्रीमा रहेको अधिकारलाई प्रयोग गरेर कदम अगाडि बढाउनुहुन्छ। यो त पोलिटिक्स हो यार। मलाई तपाईँ कुटिरहने, म चुप लाएर हेरिरहने, that is quite impossible.
कस्तो कदम भन्नु अलिकति स्पष्ट पारिदिनुहोस् न।
कदम त संविधान सुन, त्यो त अहिले किन तपाईँ सबै कुरो त तपाईँ सबै जाने लडाइँका युद्धका सबै नियमहरू किन अहिले तपाईँ खोल्नुहुन्छ? धेरै बाटो छैनन्। म तपाईँलाई एउटा कुरो बताउँ,
संसद पुनर्स्थापना भयो, स्थापना भइसकेपछि प्रचण्ड माधव पक्षले अविश्वासको प्रस्ताव दर्ता गर्छ संसदमा?
भयो कहाँ पेस गर्ने हुन्छ?
हुँदैन।
हुन्छ। म तपाईँलाई सोध्दैछु, दलीय व्यवस्था हुन्छ? म यही लडाइँ नै यही हो नि, तपाईँले यही बुझ्नु पर्यो। कानुनको लुप होल्सलाई प्रयोग, तपाईँ व्यापारी हो, ट्याक्स बचाउनलाई गर्ने, पोलिटिक्समा मोरालिटी हुँदैन। संसदीय दलले प्रधानमन्त्रीलाई छानेको छ, प्रधानमन्त्रीलाई हटाउने दलले हो,
संसदीय दलमा अविश्वासको प्रस्ताव ल्याउनु पर्यो।
ल्याउनु पर्यो। जसरी अहिले ल्याउनु भयो, एक नम्बरमा ल्याउनु भयो उहाँहरूले, 3 नम्बरमा ल्याउनु भयो, हामीले त्यहाँ त केही भनेको छैनौँ नि त, पाइन्छ नि। तर दलमा नल्याउने, सडकमा ल्याउने, सडकको जवाब त सडकले दिन्छ साथी। सडक कसको पक्षमा छ भनेको तपाईँले देखिसक्नु भएको छ नि।
दुवैजनाको पक्षमा देखिन्छ जनमत, जनसभा।
25-30 हजारको तपाईँहरूको आँखामा के भएको छ? हरियो चाहिँ नि त्यो भदौमा आँखा फुट्या डिङ्गोले देखाएको जस्तो कुरो नगर्नुहोस्। कहाँ 3 लाखको मास, कहाँ 30,000को मास, एउटै हो।
काठमाडौँमै हामीले हेऱ्यौँ,
त्यो दुइटै बराबर थियो, कसैले भनिदियोस् मलाई
उस्तै उस्तै थियो। सुरक्षा निकायको रिपोर्ट हेर्ने हो भने केपी शर्मा ओलीको जनसभा नारायणहिटी अगाडि गरेको र भिरकुटी मण्डप अगाडि गरेको जनसभाको सङ्ख्या हेर्ने हो भने भिन्नता थियो, फरक थियो भन्ने रिपोर्ट सार्वजनिक भएकै हो।
थियो। सुन, म तपाईँ त्यति मात्रै होइन, केपी ओलीको कार्यक्रममा काठमाडौँका मान्छे थियो, एक नम्बर प्रदेशका मान्छे थिए, प्रचण्डजीहरूको सभामा देशभरिका मान्छे थिए, होइन? हामीले एक्लै बुटवलमा गऱ्यौँ के भयो? हामीले विराटनगरमा गऱ्यौँ के भयो? 2 नम्बर प्रदेश जहाँ केपी ओलीको नाम लिन सकिन्छ तपाईँ 2 नम्बर प्रदेश के खुसी लाग्यो मलाई, सिराको हुनुपर्छ। जहाँ केपी ओलीको नाम लिन सकिन्छ तपाईँको सिरामा कत्रो सभा भयो?
छ, भयो, भएकै हो।
प्रचण्डजीले त्यसको 10 गुणामा 1 गुणा गरेर देखाइदिनुहोस्, हाम्रो च्यालेन्ज भयो।
ठिक छ, अब अर्कैतिर बढौँ। अहिले नेत्रचन्द विप्लवलाई जुन राजनीतिक प्रतिबन्ध लगाइएको छ त्यो फुकुवा गर्न प्रयास गरिएको छ, वार्ताहरू अघि बढेका छन्। अहिले अवस्था थियो त्यो प्रतिबन्ध फुकुवा गर्ने, अहिले नै जबकि यही सरकारले राजनीतिक प्रतिबन्ध लगायो, पछि फेरि यस्तो बेलामा जब प्रतिनिधि सभा विघटन भइसक्यो, अब केही न केही त गर्नु पर्यो, अब यस्तो बेलामा प्रतिबन्ध फुकुवा गरेर आफ्नो पक्षमा जनमतलाई ल्याउन खोजिएको हो जस्तो देखिन्छ।
के भयो? तपाईँले जो प्रश्न सोधिरहनु भएको छ, तपाईँको अनुहारले के बताइरहेछ त? तपाईँको प्रश्नप्रति तपाईँ आफै सन्तुष्ट हुनुहुन्न।
म सन्तुष्ट छु।
सुन्नु, म तपाईँलाई बताउँ, केपी ओलीले गरेका राम्रा कामहरू के हुन्? भित्र राष्ट्रियताको सवाल, संविधान लागू गर्ने कुरो, विकासका कुरो, शान्तिका कुरो, साम्प्रदायिकतामा गएको देशलाई यो देशमा मधेस केन्द्रित दलहरू आज कहाँ पुगे भने मधेस भन्ने नामै हटाइदिए दलको नामबाट।
हटाएकै हो, छैन,
कहीँ छ मधेस? हिजो संविधान मान्दिनँ भन्नेहरू संविधान लागू गर्ने पहिलो सरकारको पहिलो प्रधानमन्त्री उप प्रधानमन्त्री भएर आए, त्यो केपी ओलीको सफलता हो। सिके राउत देश टुक्र्याउँछु भन्ने मान्छे आज संविधानमा आएर भोट माग्दै हिँड्नु भएको छ, दोस्रो सफलता हो। संविधानको कारण, संविधानको सर्वस्वीकार्यता हो। त्यस्तै विप्लवहरूलाई यो सरकारले किन प्रतिबन्ध लगायो, किन लगायो? केपी ओलीको चाहिँ कुनै ससुरालीको झगडा थियो विप्लवसँग? होइन नि।
होइन।
उहाँहरूले बन्दुक उठाउन थाल्नुभयो, संविधानलाई मान्नु भएन। यो संविधानले तपाईँ जनताको अभिमत लिएर जे पनि परिवर्तन गर्न सक्नुहुन्छ, देशको राष्ट्रियता बाहेक अरू सबै कुरोमा तपाईँ गर्न सक्नुहुन्छ भन्ने कुरो हुँदा, सार्वभौम सत्ता बाहेक अरू सबै कुरा तपाईँ सम्झौता गर्न सक्नुहुन्छ, अखण्डता बाहेक सबै कुरा सम्झौता गर्न सक्नुहुन्छ। तर त्यो कुरो नमानेर हतियारद्वारा परिवर्तन गर्छु भनेर मान्छे काट्न थाले उहाँले, अराजक काम गरे उहाँले प्रतिबन्ध लगाएको नि। तपाईँ जे कारणले तपाईँ र मेरो झगडा हो त्यो कारण मिटिसके तपाईँ र मेरो दोस्ती सुरु हुँदैन र? स्वाभाविक हो। हामी विप्लव
पूर्व लडाकुलाई कहिल्यै नसम्झिने प्रधानमन्त्री केपी शर्मा ओली अहिले राजनीतिक रूपमा विभाजित भइसकेपछि पूर्व लडाकुलाई सम्झिन थाल्नु भएको छ।
कसले भने कहिले नसम्झिने?
यसअघि त
मैले एउटा कुरो बुझिनँ। योभन्दा अगाडि पनि सरकारका नीति कार्यक्रमहरू आउँदा पूर्व लडाकुको सम्बोधनको कुरो जुन राखेको थियो नि, त्यो बेला प्रधानमन्त्रीको प्रचण्डजी हुनुहुन्थ्यो, पहिलो कुरो। अनि यो देशमा सशस्त्र सङ्घर्षको सुरुवात गरेर हुङ्कार गर्ने, तपाईँ हामी यो इन्डियन फिल्म धेरै हेर्छौँ, त्यहाँ एक मिनट, इन्डियन फिल्म धेरै हेर्छौँ, त्यहाँ डाँकाका सरदारहरू देख्छौँ हामी।
प्रचण्डले के भन्नु भएको छ भने
ती सरदार रातो टिका लगाएको हुन्छ, यति त्यो मोटो होइन, करिब करिब त्यही भेषमा चाहिँ आउने बाबु प्रचण्डजी र बाबुरामजीहरू प्रधानमन्त्री बन्दाखेरि उहाँहरूले लडाकुलाई सम्झिनु भएन। ल ठिक छ, हिजो केपीओलीले लडाकुलाई वास्ता गरेनन् रे, आज वास्ता गरे राम्रो हो नि त, धन्यवाद दिनु नि, विरोध गर्ने कुरो के छ?
राम्रै हो, यसलाई सकारात्मक पक्ष लिनुपर्छ।
अनि त्यसलाई त त्यसलाई पनि तपाईँ क्वेसनको रूपमा किन सोधिदिने? अनि राजनीतिमा मेरो जनमत कसरी बढ्छ भनेर मैले सोच्नु गलत गरेँ?
प्रश्न उठ्छ कि उठ्दैन, हिजोसम्म पूर्व लडाकुलाई नसम्झिने र आज
किन उठ्छ? कसले भने पूर्व लडाकु सुन्नुहोस्, हिजोसम्म हाम्रो अन्तर्विरोध के हो भने तपाईँ सशस्त्र सङ्घर्षको बाटो गलत छ, यो बाटो नजानुहोस् भनेको, त्यस कारण विरोध हो। तपाईँले सशस्त्र सङ्घर्ष छोडेर आउनुभयो र तपाईँ घाइते हुनुहुन्छ भने तपाईँको जीवनको, सुन्नुहोस्, नेपालको संविधानले बास गाँस कपास स्वास्थ्य शिक्षाको ग्यारेन्टी लिएको छ। त्यहाँ त्यो लडाकुहरूलाई जो राष्ट्रको लागि लडेका थिए, उनीहरू लड्दाखेरि व्यक्तिगत स्वार्थको लागि बाटो गलत थियो। अनि हतियार त कसले उठाएन? 28 सालमा झापा आन्दोलनमा त नेता त केपी ओली नै हुनुहुन्थ्यो नि, विचारमा उहाँको असहमति थियो तर नेता त उहीँ हुनुहुन्थ्यो नि। नेपालमा कङ्ग्रेस पार्टीले हतियार उठाएको छैन? हतियार कसले उठाएको छैन? हतियार उठाएका तपाईँलाई चाहिँ नि हेलिकप्टर चाहिँ के अरे प्लेन चाहिँ अपहरण गर्ने गिरिजाप्रसाद कोइराला तपाईँ छोडिदिने। 18,000 मान्छे मारेकोमा आधा म जिम्मा लिन्छु भनेर कुमहल्ला र टुडी खेलमा भाषण गरेर आएन प्रचण्डजीले
5000 को जिम्मा लिन्छु भन्नुभयो।
भन्नुभएको हो नि। 5,000 मान्छेको हत्या गर्ने प्रचण्डलाई चाहिँ तपाईँ कान्नी छुट दिने। अनि प्रचण्डको आदेशमा हतियार बोकेर हिँड्या मान्छेहरूलाई औषधि पनि नगराइने। प्रचण्डजीलाई तपाईँ वाइ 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 गरेर सरकारी गाडी सुविधा दिने।
तर उहाँलाई नेता मानेर माधवजी त त्यता लाग्नुभयो नि त, फेरि प्रचण्डसँग झलनाथजी लाग्नुभयो, त्यति थाहा हुँदाहुँदै पनि लाग्नुभयो।
तपाईँलाई एउटा कुरो बताउँ, हाम्रो इतिहास साक्षी छ। हाम्रो इतिहास साक्षी केमा छ भने यहाँ रत्नाकर डाँकु डकैती छोडेर रामायणको रचना गर्न थालेपछि वाल्मीकि ऋषि कहलिएका छन्, हैन? यहाँ ऋषिहरू पदच्युत भएर डाकैत भएका छन्, छैनन् र? त्यो त हुन्छ नि। जब मान्छे स्वार्थले 17 वर्षसम्म मदन भण्डारीको कात्रो ओढ्नुभयो उहाँले, मदन भण्डारीको नाम रजाइ गर्नुभयो उहाँले, माधव नेपालले, तर उहाँलाई पुगेन। दुई दुई ठाउँमा हार्नुभयो, जनताले रिजेक्ट गरे। मैले गएर तपाईँलाई खुला कुरो गर्छु, तपाईँलाई गएर मैले तपाईँलाई रौतहटको सभामा गएर माफी मागेँ जनतासँग, भने हे जनता हो, रौतहटवासी हो, तपाईँहरू नेपालको राजनीतिभन्दा धेरै बुद्धिमान हुनुहुँदो रहेछ, हामीहरूभन्दा धेरै बुद्धिमान हुनुहुँदो रहेछ कि माधव नेपाललाई यो यसको चाहिँ नि ल्याकत छैन देश चलाउने भनेर तपाईँ रिजेक्ट गरिदिनु भयो, त्यसलाई गएर हामीले प्रधानमन्त्री बनायौँ, प्रतिफल हामी भोग्दैछौँ। त्यसले गर्दाखेरि अनि ती मान्छेहरूले मोरल कुरो गर्ने ठाउँ छ? मलाई बताइदिनुहोस् न।
गए त कतिपय नेताहरू त्यतापट्टि गए,
गए, मैले अघि नै भने नि, जो हिजो पनि हाम्रो पार्टीभित्र हामीसँग विचारमा असहमत थिए, हैन, जो चाहिँ नि केपी ओलीसँग चाहिँ बस्न सक्ने स्थितिमा थिएनन्, उनीहरूले जब आफ्नो विचार यहाँ लागू गराउन सक्दिनँ भने बुझे बाटो झोला बोकेर हिँडे। यो त कुनै ठुलो कुरो होइन।
फेरि आउने सम्भावना देख्नुहुन्छ? फेरि एक हुने सम्भावना देख्नुहुन्छ?
सुन्नु, म तपाईँलाई बताउँछु, हामी यो अभियानमा लागेका छौँ अहिले पनि कि हामी एउटा मात्र कुरो जनताको बोल जनवादको रूपमा अगाडि सारिएको आधारभूत संसदीय कुरोहरू जुन छन्, जनताको अभिमतलाई मानेर शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत यो संविधानको स्पिरिटलाई स्वीकार गरेर, मानव अधिकारलाई स्वीकार गरेर कुनै पनि शक्तिसँग हामी एकता गर्न तयार छौँ। बुझ्नु भएन? हामी यो देशका सम्पूर्ण कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ भन्ने मान्यतामा छौँ। कम्युनिस्ट मात्रै होइन, यो देशमा रहेका हरेक देशभक्त प्रजातान्त्रिक शक्तिहरू जसले अहिलेको बेसिक कुरोलाई मान्दछ ती मान्छेहरू एक ठाउँमा आउनुपर्छ र उनीहरूको लागि हाम्रो पार्टीको ढोका खुल्ला छ। तपाईँले अहिले पनि सुनिरहनु भएको होला, तपाईँको सञ्चार माध्यममा आइरहेको छ, डेली विभिन्न राजनीतिक पार्टी छोडेर त्यसका केन्द्रीय स्तरका नेताहरू धडाधड हाम्रो पार्टीमा आइरहेका छन्। सुन्नुभएको होला, खास गरी होइन, धेरै आइसकेका छन्, अझै आउँछन्।
जसपाका नेताहरूलाई पनि ल्याउँदै हुनुहुन्छ भन्ने
2 नम्बर प्रदेशमा त हाम्रो पक्षमा एउटा हावा लहर छ जसलाई हामी समेट्न सकिरहेका छैनौँ। तपाईँलाई एउटा कुरो के बताउँ भने आज यो देशमा केपी ओलीको क्रेज छ। हिजो युवाहरू, टिनेजरहरू बोर्डिङ प्रडक्टहरू केपीको विपक्षमा थिए, आज ती सबैभन्दा बढी केपीका पक्षमा छन्। के किन? वृद्ध महिला, 80 वर्ष 90 वर्षका महिलाहरू, वृद्धहरू केपी ओलीलाई आशीर्वाद दिइरहेका छन्, किन? युवाहरू केपी ओलीको पक्षमा माहौल खडा गरिरहेका छन्, किन? सारा देशका सारा नेताहरू एकातिर, केपी ओली एकातिर, तर माहौल के छ? मैले त अस्ति एउटा टिभी कार्यक्रममा भनेको थिएँ, हामी त कार्यकारिणी प्रमुख हुनुपर्छ भन्ने मान्छे, हाम्रो पूर्व एमाले त त्यो भनेको थियो। कार्यकारी राष्ट्रपति या कार्यकारी प्रधानमन्त्री बनाएर चुनाव लड्न सक्ने हिम्मत केपीसँग छ? कसैको छ यो देशमा? देखाउन चुनाव लड्ला, जित्नलाई लड्ने हिम्मत कसैको छ?
खैर, अब ठिक छ। पार्टीको आधिकारिकता विवाद अहिले निर्वाचन आयोगमा छ। सूर्य चिन्ह कसले पाउने भन्ने पनि निर्वाचन आयोगले निर्णय गरिसकेको छैन, त्यस्तो अवस्था पनि देखिँदैन। अब के गर्नुहुन्छ, कसरी अघि बढ्नुहुन्छ?
हैन।
निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐनलाई टेकेर अघि बढ्दाखेरि सूर्य चिन्ह फ्रिज हुने अवस्थामा छ।
म एउटा कुरो बताउँ, मैले अघि नै एउटा कुरो निवेदन गरेँ यहाँलाई। निवेदन के गरेँ भने यो दुईवटा पार्टी टुक्रेको, दुईवटा पार्टी एकता भयो र कानुनी रूपमा एउटा कुरो तपाईँलाई के बताउँ भने यति दिनभित्र एकताको आधार तयार गरिसक्ने भनेर भनियो, त्यो आधार तयार भएन, त्योभन्दा अगाडि नै विवाह फुट्यो। जस्तो तपाईँ हाम्रो गाउँघरमा अहिले त हुँदैन, पहिले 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 बिहा हुन्थ्यो नि, गौना हुन्थ्यो, याद छ होइन?
गौना भनिन्छ।
गौना हुन्थ्यो, पछि फेरि सेकेन्ड म्यारेज जस्तो हुन्थ्यो त्यो। फर्स्ट म्यारेज त बिहा भयो, नैतिक रूपमा तपाईँ बन्धनमा बाँधिनु भयो, तर तपाईँको घरमा बेहुली आएर बसेको हुँदैन थियो, बेहुली माइतीमा हुन्थ्यो, तपाईँ आफ्नो घरमा हुनुहुन्थ्यो। जब तपाईँको एज फ्याक्टर्स पुगिसकेको हुन्थ्यो सबै कुरोलाई, बेहुलीलाई सुमेर्न सक्ने उमेर, बेहुलाको बेहुलालाई सुमेर्न सक्ने उमेरदेखि लिएर सबै व्यवहार बितिसकेपछि अनि फेरि दोस्रो बिहा गरेर गौना गरिन्थ्यो, त्यसपछि त्यसलाई पर्फेक्ट पूर्णता तब मानिन्थ्यो। ब्राह्मणहरूको बाहेक अरूको गौनाभन्दा पूर्व बच्चा भयो भने त्यसलाई आधिकारिकता मानिन्थ्यो, होइन र? तपाईँ तराईको मान्छे। त्यस्तै हाम्रो बिहा भएको त्यो गौना भइसकेको थिएन, गौना नहुँदै हामी फुट्यौँ। अब गर्ने के हो थाहा तपाईँलाई?
के गर्ने?
जेठ 3 गतेभन्दा अगाडिको स्थितिमा जाने। मेरो आफ्नो घरमा म जान्छु, तिमी मेरो घरमा जो मेरो तिमी आफ्नो घरमा तिमी जाऊ। कार्यकर्तालाई छोडिदिने, तपाईँलाई कुन घर मनपर्छ जानुहोस्, सक्यो। यो यदि भलादमीपूर्वक चाहिँ भलादमीपूर्वक कुरो मिलाउने भने होइन, कानुनी परिभाषाभित्र जाने हो भने हाम्रो पार्टीको विधानले के भन्छ? दुईटा अध्यक्षको सरसल्लाहमा हैन या अध्यक्षको निर्देशनमा प्रधानमन्त्रीले बोलाएको बैठक मात्र आधिकारिक हुन्छ, त्योभन्दा बढी कुनै बैठक आधिकारिक हुँदैन। अध्यक्ष र महासचिव कता छन् त्यही हो पार्टी।
ठिक छ, अन्तिममा निष्कर्ष सुनाइदिनुहोस् न तपाईँको।
तेस्रो कुरो म तपाईँलाई सक्दिहालौँ। तेस्रो कुरो, सूर्य कम्युनिस्ट पार्टीले बनाएको, कम्युनिस्ट पार्टीलाई सूर्यले चिन्हले बनाएको होइन। हामी पञ्चायतमा पनि चुनाव लड्यौँ, हामी जित्यौँ। त्यसले गर्दा यो कुनै विवादको विषय होइन, यो विवादको विषय नै होइन। एकता भावनाले गरिन्छ, एकता सिद्धान्तले गरिन्छ, नीतिले गरिन्छ। सिद्धान्त, नीति, विचार नमिलिसकेपछि तपाईँको श्रीमान श्रीमतीको बिचमा तपाईँले साँच्चै नै हृदयदेखि नै छुट्टिने कुरो गरिसकेपछि पञ्चायती गरेर पञ्चहरूले भनेर तपाईँको एकता हुँदैन, या कानुनले भनेर एकता हुँदैन। कानुनले तपाईँलाई श्रीमान श्रीमती मान्ला, तर तपाईँहरू व्यवहारले मानिनु भएको हुँदैन। अब यो पार्टी फुट्यो एक चरण, यो भावनाले फुटिसकेपछि अब यो जबरजस्तीको जोडाइ हुँदैन। तसर्थ यसमा यी प्राविधिक विषय हुन्। तपाईँको नाम कसलाई जान्छ, तपाईँको चुनाव चिन्ह कसलाई जान्छ? म भन्छु नाम र चुनाव चिन्ह हामीलाई जान्छ, किन एमाले हामी हौँ। तपाईँ 2 नम्बर प्रदेशभरि हिँड्नुहोस्, तपाईँ सप्तरी जिल्लाभरि हिँड्नुहोस्, मलाई अहिले पनि मान्छेले एमाले भनेर चिन्दछन्, अनि अर्कोलाई एमाओवादी भनेर चिन्दछन्। पब्लिकले त अहिले पनि हाम्रा पुरानो अपन पार्टीले नै एमाले, अपन पार्टीले नै एमाओवादी भन्दैछ नि त, छैन र?
भन्दैछन्।
त्यो त पहिचानै आफ्नो छ नि। अनि जनतामा एउटा पहिचान छ, त्यही बाटो गयो भइगयो नि। कि भन्नु पऱ्यो प्रचण्डजीले मलाई चाहिँ सूर्य चुनाव चिन्हले मैले जितेको, मलाई सूर्यले भनेर चिन्दछन्, मलाई एमाले भनेर चिन्दछन् भन्नु पऱ्यो नि त उहाँले। हिजो पार्टी एकता गर्नुभन्दा अगाडि चुनावी एकता गर्दाखेरि सूर्य चुनाव चिन्हमा लड्ने भनेको थिएन, उहाँले नमानेको होइन। यदि उहाँले मानिदिएको भए त 2/3 बहुमत, अहिले संसदमा 2/3 बहुमत राष्ट्रिय सभा र प्रतिनिधि सभा जोडेर मात्रै हुन्छ, तर त्यतिखेर त त्यो उहाँले मानिदिएको प्रतिनिधि सभामै 2/3 बहुमत भइसक्थ्यो नि। हिजो चाहिँ ल
हुन्छ, अन्त्यमा छोटकरीमा तपाईँको निष्कर्ष सुनाइदिनुहोस् न।
मेरो निष्कर्ष चाहिँ नि के हो भने हामीले जनतासँग जुन 5 वर्षको लागि स्थिर सरकारको माग गरेर मत मागेका थियौँ, त्यो हामीले पुरा गर्न सकेनौँ। त्यसप्रति हामी आत्मलिचित हुनुपर्छ, जनतासँग माफी माग्नुपर्छ। तर जनतालाई सँगै हामी एउटा कुरो भन्छौँ, हामीले अरूले जस्तो विखल बन्नमा देशलाई जान दिएनौँ, तपाईँको मतलाई खेर जान दिएनौँ, तपाईँको मतअनुसार हामीलाई काम गर्न दिएन। अब तपाईँ आफ्नो प्रतिनिधि आफै रोज्नुहोस्, तपाईँले उपयुक्त ठान्नुहुन्छ भने मलाई रोज्नुहोस्, ठान्नुहुन्न अर्कोलाई रोज्नुहोस्। हामी यसरी जानेछौँ।
हुन्छ, देखापढीमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। ल, मेरो विचार, मेरो पार्टीको विचारलाई राख्ने मौका दिनुभयो, तपाईँलाई पनि हार्दिक धन्यवाद।
दर्शकवृन्द, हामी देखाबढी विशेषमा थियौँ। आज नेकपाको भविष्य र अबको आगामी कदम कस्तो हुन्छ भन्ने विषयमा लगायत समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आज हाम्रो अतिथि हुनुहुन्थ्यो राष्ट्रिय सभाका सदस्य र नेपाल कम्युनिस्ट पार्टीका संस्थापन पक्षका केन्द्रीय सदस्य नेकपाका नेता सुमनराज प्याकुरेलसँग कुराकानी गऱ्यौँ। अर्को दिन हामी अर्को विषयवस्तुमा केन्द्रित रहेर देखापढी विशेषमा कुराकानी गर्नेछौँ। आजलाई यति नै। हेर्दै गर्नुहोला देखापढी.com। नमस्ते।